म विद्यार्थी मार्ने देशको नागरिक। सकतको पोसाकमा पुस्तकको गन्ध बोकेर हिजो मात्र सपनाको कक्षामा बसेको म आज सडकमा रक्तले रङ्गिएको कापी जस्तै पल्टिएको छु। प्रहरीको औँलाबाट ट्रिगर झरेन, आदेशले झरायो। गृह मन्त्रालयको मुहार टाँसिएको एक टुक्रा कागजले मेरो निधार र मुटु छेड्यो। गोली चलाऊ भन्ने आवाज राष्ट्रको कानुनभन्दा ठूलो बनाइयो र मेरो सानो जीवन राजनीतिक खेलको बलि चढाइयो। सडकमा चिच्याइरहेका साथीहरू भन्थे, हामी जेनजेड हौँ, भविष्य हामीले लेख्नेछौँ। तर भविष्य लेख्ने हात आज बन्दुकको धुवामा अदृश्य बनाइयो। आमा अझै भन्छिन्, पढेरै त देश बदलिन्छ। तर मैले देखेको देश विद्यार्थी मर्ने र नेताको कुर्सी बलियो हुने देश हो। म अझै प्रश्न गर्छु, कस्तो गणतन्त्र हो यो, जहाँ पोसाकमै आएको विद्यार्थीलाई गोलीले पढाइन्छ, कलमभन्दा तरवार ठुलो।